हाम्रो मनदेखि नै हामी चाहिँ मुटु डह्रो पारेर चाहिँ यो चलचित्र प्रदर्शनमा ल्याउँछौँ। जुन चलचित्र मैले डेट बोल्छु त्यो कहिले पनि म भाग्दिनँ। जुन चलचित्र पनि आजसम्म चाहिँ भागेको छैन।
होइन, मेरो ड्रेस
हिरोनीको कपडा यस्तै हुन्छ।
चलचित्र कर्मीहरूले नै निर्माता, नेपाली निर्मातालाई पेलेको अवस्था हो के। नेपाली सिनेमा चाहिँ नि गनाउने टोयलेट भएको हलमा चलाउने, विदेशी चलचित्र चाहिँ नि मल्टिप्लेक्समा चलाउने।
र अब सबै चिजको अनुभव पाएँ, फिल्म पाएँ। यो फिल्मले मलाई धेरै कुराहरू सिकाएँ र धेरै कुरा मैले बुझेँ पनि। एकदमै म खुसी छु। प्रपञ्च प्लिज हेरिदिनु। तपाईँले फिल्म हेर्नु भएको थियो, तपाईँलाई लाग्यो लाग्यो हेर्नु फिल्ममा आएको थियो कि थिएन?
होइन, त्यो
होइन, तपाईँलाई पनि लाग्नु पर्छ नि त।
एकैछिन, म एकैछिन है, एकैछिन तपाईँहरू तिनजनालाई एकैछिन रोकेँ मैले।
पुरै फुल एक्सप्रेसन, फुल मतलब सेटिस्फाई गरेरै गर्छु म। त्यस्तो मलाई गाह्रो भयो यस्तो भयो म चाहिँ त्यो भन्न सक्दिनँ। जस्तो
नमस्कार, म सुभाष सङ्कल्प। तपाईँ यतिखेर d3online.com को युट्युब संस्करण हेर्दै हुनुहुन्छ र हामी आज स्थलगत रिपोर्टिङको लागि आइपुगेका छौँ गोकर्ण रिसोर्टमा, सुन्दर हरैचा मोरङमा अवस्थित रहेको छ। र यहाँ चाहिँ आज प्रपञ्च फिल्मको एउटा गीतको सुटिङ भइरहेको छ। तपाईँले हाम्रो हाइलाइटमा पनि हेरिसक्नुभयो होला, केही क्लिपहरू हामीले त्यहाँ राखेका थियौँ। र अब यतिखेर मसँग चाहिँ यो टिमको हिरो हिरोनी, डिरेक्टर अनि डान्स कोरियोग्राफर हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्छु। पहिला स्वागत छ सबैजनालाई।
धन्यवाद, नमस्ते।
नमस्कार, धन्यवाद, नमस्कार। पालै पालै एकचोटि म परिचयको क्रमलाई अगाडि बढाउँछु अनि त्यस पछाडि हामी फिल्मको बारेमा के कसो हो त्यो बारेमा कुराकानी गर्छौँ है त।
हजुर नमस्ते, म चाहिँ कलाकार मेनुका माझी, मेरो घर इटहरी, तर आज हामी इटहरीमै सुटिङ गर्दैछौँ गोकर्ण रिसोर्ट।
ओके,
नमस्कार, म कलाकार मनिल तामाङ, मेरो घर चाहिँ काठमाडौँ। अहिले
नमस्कार, म चाहिँ बीएस बलामी, चलचित्र डाइरेक्टर प्रपञ्च।
अलिकति उतै जानुपर्ने।
नमस्ते, म चाहिँ कोरियोग्राफर तेन्जु योन्जन।
ओके, सबैजना प्रपञ्च फिल्मको लागि आज इटहरी आइपुग्नु भएको छ। लगभग लगभग फिल्मको पनि अन्तिम अवस्था भइसक्यो क्यारे होइन? अब बिट मार्ने बेला आइसक्यो सुटिङको चाहिँ।
एकदम हिट मार्ने बेला भइसकेको छ।
सर अलिक ठुलो बोल्नु पर्ने, म अलिक टाढो भयो कि।
होइन, मेरो ड्रेस
हिरोनीको कपडा यस्तै हुन्छ है। ओके ल, फिल्मको लगभग सुटिङ अन्तिम चरणमा भइसकेको मैले जानकारी पाएँ। हाम्रो डिरेक्टर साहब हुनुहुन्छ बीएस पलामी, अगाडि पनि धेरै फिल्महरू डिरेक्सन गरिसक्नु भएको छ। यो फिल्मको अब अवस्था के छ? अब कोरोनाको महामारी त सकियो र पनि कोरोना सकिएको छैन होइन? यस्तो अवस्थामा अब फिल्म तपाईँहरूले गर्दै हुनुहुन्छ, सुटिङ त सकियो, अब यस पछाडिको अवस्था के छ?
अब यो पछि चाहिँ अब एडिटिङ हुन्छ, डबिङ हुन्छ, त्यसपछि चाहिँ हलको प्रोसेसिङ अगाडि बढिन्छ। चलचित्र हामी यो फागुनमा हामी रिलिज गर्ने टार्गेट गर्दैछौँ र रिलिज हुन्छ। यो कोरोना भनेको त अब यस्तो हो, यो आइरहन्छ गइरहन्छ, यसलाई रोक्ने हो भने यसैलाई समातेर बस्ने हो भने त हामी चलचित्र क्षेत्र कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हामी चाहिँ हाम्रो मनदेखि नै हामी चाहिँ मुटु डह्रो पारेर चाहिँ यो चलचित्र प्रदर्शनमा ल्याउँछौँ।
भनेपछि माघमा रिलिज गर्ने तयारी हो।
माघको अन्तिम या त फागुनसम्म हामी रिलिज गरिसक्छौँ यो फिल्म।
ओके, अब बलिउडका चलचित्रले नेपाली चलचित्रलाई पेलिरहेको हुन्छ, अब त्यसमा भिड्नलाई नेपाली चलचित्रहरू अलि डराउँछन् होइन?
हजुर हजुर,
अब तपाईँ कतिको डराउनुहुन्छ भन्ने कुरा पनि आयो नि त यहाँनिर होइन?
यस्तो हो, म जुन चलचित्र मैले डेट बोल्छु त्यो कहिले पनि म भाग्दिनँ। जुन चलचित्र पनि आजसम्म चाहिँ भागेको छैन र पनि अब पनि भाग्ने छैन होइन। अब विदेशी चलचित्रको कुरा गर्ने, तुलनामा कुरा गर्ने हो भने त हामी आफूले पहिला सोच्नु पऱ्यो कि हामी नेपाली हो भनेर के। सबभन्दा पहिला कुरा त दर्शकले पनि यो बुझ्नु पऱ्यो कि म नेपाली हो, मैले नेपाली चलचित्र प्राथमिकता दिनुपर्छ। किनभने हामी नेपालमा जम्मा 3 करोड जनता छ हैन, 3 करोड जनतामा पनि एउटा चाहिँ सर्टेन मात्र नेपाली भाषामा चाहिँ चलचित्र हेर्ने छन् सबै चाहिँ। अब यो भनौँ तपाईँको यहाँ मैथिली छन्, जस्तै हाम्रो भोजपुरी बोलिन्छन् आधा त नेपालमा पनि हैन। त्यस कारणले हामी सर्टेनमा हेर्छौँ। त्यसमाथि पनि के छ भने बलिउडको चलचित्र हलिउडको चलचित्रसँग तुलना नगरौँ कि नेपाली चलचित्र, आफ्नै मौलिक चलचित्रलाई चाहिँ तुलना गरेर आफ्नो मनभित्रमा चाहिँ नेपाली सिनेमा।
होइन, भन्न त त्यही नै भनिन्छ। जस्तो अहिले पछिल्लो उदाहरण यो कोरोना पछिको हलमा रिलिज हुने फिल्महरूको वातावरण हेर्दाखेरि पनि अहिले पछिल्लो समयमा जे बोलिन्थ्यो त्यो बोलिएको नभएर चाहिँ मतलब फिल्म पछाडि सारिएको अवस्था पनि छ। त्यो केही उदाहरण पनि छन् होइन।
हजुर
दाज्ने भन्दा पनि डराउने भन्ने कुरा आयो क्या।
होइन, यो तपाईँले गलत सोच्नुभयो, यो गलत कुरा हो। के गलत छ भने यसमा म एउटा कुरा भन्नु पर्छ उहाँलाई, चलचित्र निर्माता भागेको होइन कि भगाइएको हो कि।
त्यसमा अलिकति क्लियरिफाई चाहिँ म पनि गर्न चाहन्छु।
सर्वप्रथम के छ भन्दाखेरि नेपाली चलचित्रकर्मीहरूले नै नेपाली निर्मातालाई पेलेको अवस्था हो कि, दर्शकले पेलेको होइन, यो सिन्डिकेटले पेलेको हो। जस्तो तपाईँ नेपाली सिनेमाको मेकर हुनुहुन्छ भने मैले जाने जाने म नेपाली भएर पनि मैले विदेशी चलचित्र प्राथमिकता दिएर हलमा ल्याएँ भने त अभियसली पनि तपाईँले सो नै नपाएपछि तपाईँ अभियसली भाग्नु पऱ्यो नि, होइन?
राइट,
पहिला कुरो
भनेपछि यसमा दोषी चाहिँ फिल्म वितरक कम्पनीलाई देखाउन सक्यो हो।
भन्नाले दोषी कसलाई तपाईँ आफै बुझ्नुहोस् न। कुरा यहाँ के छ भन्दाखेरि
कुरो त्यही त हो नि, तपाईँले भन्नु खोज्नुभएको।
चलचित्र प्रदर्शनमा नै यहाँ रोक लगाइयो कि किन सिन्डिकेट लागू भइरहेछ। किनभने नेपाली चलचित्र डेट तोकिन्छ भने त हरेक हलदेखि डिस्ट्रिब्युटरदेखि भनौँ न वितरकदेखि सबैले सपोर्ट गरेर त्यो चलचित्र बचाउनु पर्यो, निर्मातालाई बचाउनु पर्यो। जब निर्माता नै बचेन भने चलचित्र क्षेत्र बच्छ?
बस्दैन
यो प्रश्न चाहिँ हामी वितरक साथीहरू र यो चलचित्र हलका मालिक सरहरूलाई म सोध्न चाहन्छु कि जब चलचित्र निर्मातालाई मार्नुहुन्छ त भोलि चलचित्र कसले बनाउँछ? यो कुरा हो कि तपाईँको।
भन्न खोज्नु भयो तपाईँले नेपाली फिल्मलाई अलिक प्राथमिकता दिनु पर्यो होइन, जसले गर्दाखेरि चाहिँ नेपाली सिनेमा इन्डस्ट्री अलिकति माथि जान सक्छ।
अभियसली तपाईँ आफू तपाईँले आज नेपाली चलचित्रका कलाकारहरू आउनुभएको छ, यहाँ सुटिङ गर्न आएको छ भने तपाईँले हामीसँग नआउनु भएको भए, तपाईँ हामीसँग कुरा गर्नु नभएको भए दर्शकले यो हामीलाई चिन्थ्यो त? यहाँ हामी इटहरी छु भने थाहा हुन्थ्यो त? इटहरीका दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले हामी यहाँ छु भने थाहा हुन्थ्यो? थाहा हुँदैन थियो नि। तपाईँले मलाई प्राथमिकता दिनु भएर त मैले तपाईँलाई प्राथमिकता दिने हो नि।
हो,
र प्राथमिकता दियो भने पो त हेर्छन् त। अब आउनै नदिने, गर्नै नदिने, पेलेको पेले गर्ने, विदेशी चलचित्रलाई ठोकेको ठोके गरिदिने,
प्राथमिकता आफ्नालाई दिनु पर्यो, तर जुन सिन्डिकेट लगायो भन्नुभयो तिनीहरूले चाहिँ अर्कालाई दिए, अर्कोलाई आफ्नो बनायो होइन त।
अरूले आफ्नो बनाएर त हो नि। आइसी र डलरमा व्यापार गरेर भएन के, नेपालीलाई व्यापार गर्न दिनु पर्यो।
ओके।
नेपालीमा नै नेपाली इन्कम भए पो नेपाली सिनेमा बनाउँछ, खालि पैसा जति विदेश पठाउने यो गलत कुरा हो,
तर एउटा कुरा नि, जस्तो नेपाली फिल्म चलायमान बनाउनलाई त हिन्दी फिल्म नै कुर्नु पर्यो नि त अहिलेसम्म होइन र? लकडाउन पछाडि
गलत गलत यो सबभन्दा गलत।
नेपाली फिल्म जति चले डुबे नि।
सबभन्दा पहिला हिन्दी सिनेमा चलाएर हल चल्छ भन्ने कुरा म गलत किन भन्छु भने भन्ने छु अघि नै तपाईँलाई प्राथमिकता दिनु पर्यो नेपालीलाई, र नेपाली हेर्नको लागि दर्शकलाई पनि प्राथमिकता दिनु पर्यो क्या।
दिएकै छैन नि त।
हल नेपाली सिनेमा चाहिँ नि सुन्नु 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 एउटा कुरा होइन, मेरो सानो कुरा सुन्नुहोस्, सानो कुरा सुन्नुहोस्।
होइन सुन्नु न, एक मैले रोकेँ, थोरै मैले रोकेँ यहाँनिर किन? ओके।
नेपाली सिनेमा चाहिँ नि गनाउने टोयलेट भएको हलमा चलाउने, विदेशी चलचित्र चाहिँ नि मल्टिप्लेक्समा चलाउने, नेपाली र हिन्दी चलाउने दिनमा चाहिँ हलिउडलाई चाहिँ नि 1200 दिने, कलिउडलाई चाहिँ 200 दिने, अनि निर्माताले चलाउँछ त, भाग्नु परेन। त्यो भागे हो कि भगाएको त बुझ्नु त।
यो बिचमा छ नि, जस्तो मैले भन्न खोजेको नेपाली फिल्म चले शिव श्रेष्ठको फिल्म पनि आयो होइन, त्यो फिल्मले पनि पानी भन्न पाएन भन्दा पनि हुन्छ, किनभने चल्दै चलेन होइन। त्यस पछाडिको अर्को एक दुईवटा केही फिल्महरू पनि आयो, तर कोरोना पछाडिको जुन माहौल सिनेमाले हलले पाएको थिएन त्यो माहौल पाउन सकेन ती फिल्महरूले।
माया र सपोर्ट पाएन जनताको, यही भन्नुपर्छ नि होइन।
तर सूर्यवंशी जब आयो अनि माहौल पायो, अनि त्यस पछाडि न फिल्म नेपाली फिल्मको डेटहरू तोकिएको हो नि होइन र भन्नु त?
त्यसमा यसको उदाहरण म दिउँ तपाईँलाई।
मैले यो चाहिँ जोड्न खोजेको। ओके,
सूर्यवंशीले चाहिँ माहौल पायो अनि अन्तिम चाहिँ किन फ्लप भयो त फेरि?
त्यो त यस्तो हो, म अब त्यो त उहाँहरूले जान्नुहोस्, तर स्टार्टिङ जस्तो माहौल त आयो भन्न खोजेको।
किन भयो त? तपाईँलाई भनेको छु, त्यही भनेको छु, सूर्यवंशीले चाहिँ हल ततायो त अन्तिमले किन हल सुकायो त? त्यो पनि तात्नु पर्ने होइन, होइन? नेपाली सिनेमा एउटा बिग्रेर सबै बिग्रिन्छ त, एउटा बिग्रेर सबै बिग्रिन्छ त, होइन? तपाईँको एउटा बर्ड पिपल चलायो, दर्शक आएन रे, फेरि अर्को सिनेमा के हिन्दी र हलिउड र बलिउड नै मात्र चलाउनु त नेपाली सिनेमालाई बन्दै गर्दैन। विकास बोर्डले चाहिँ चलचित्र चाहिँ बनाउनु नपाइने नीति नै बनाओस् न। नेपाली चलचित्र कलाकारहरूले केही कामै नगर्नु त सबै विदेशी चलचित्र मात्र ल्याउने, विदेशी चलचित्र मात्र हलमा चलाउने, हामी पनि विदेशी मात्रै हेर्ने होइन। त्यही गरे भएको त किन यो नेपालीलाई चाहिँ प्राथमिकता नदिने, सिन्डिकेट लाउनु भनेर त बरु बन्दै गरिदियो भने हामी अरूको हामी काम अरू अरू खोज्छौँ नि।
भनेपछि कोरोनाको महामारी पछाडि यदि नेपाली चलचित्रका निर्माताहरूलाई, मेकर्सहरूलाई चाहिँ प्राथमिकता दिएको थियो भनेदेखि ती निर्माताहरू आउँथे जो चाहिँ फिल्म रेडी गरेर बसेका थिए होइन, सूर्यवंशीलाई अथवा हिन्दी फिल्मलाई कुर्नु पर्दैन थियो माहौल तताउन, त्यही भन्नु खोज्नु भयो है।
एकदम पर्दैन। राम्रो नेपाली सिनेमालाई सरकारले सपोर्ट गरेर चलाउने हो भने राम्रो हुन्छ। किनभने वर्ल्डमा जहाँ पनि यो कोरोनाको कारणले चाहिँ चलचित्रलाई सरकारले प्राथमिकता दिएको छ। जसरी नेपाल सरकारले पनि नेपाली चलचित्रलाई प्राथमिकता दिएर हलमा चलाउने हो भने अभियसली पनि चल्थ्यो क्या।
ओके ल, एकदम मजाको गफ भयो तपाईँसँग। अब अरूसँग कुरा गरौँ। हिरोनी मेरो छेउमै हुनुहुन्छ, धेरैले चिन्नु पनि हुन्छ होला,
फेरि पनि वान सेकेन्ड। हाई हजुर,
विशेष गरी भोजपुरी अनि मैथिली गीतको भिडियोहरूबाट चाहिँ एउटा लेभल बनाएको हिरोनी भनेर भन्छु म चाहिँ, अहिले मोडल भन्छु, अहिले चाहिँ हिरोनी बन्दै हुनुहुन्छ। एउटा छुट्टै पहिचान अभिनेत्रीको रूपमा नै बनाउनलाई लागिराख्नु भएको छ। यो तपाईँको तेस्रो कि चौथो फिल्म हो?
मेरो फिफ्थ,
फिफ्थ भनेपछि लिडिङ एक्ट्रेस भएको यो पहिलो होला,
मेरो यो सेकेन्ड हो,
सेकेन्ड। पहिलो कुन थियो?
प्रेम पूजा।
प्रेम पूजा। अब यो फिल्म गर्दै गर्दा, प्रपञ्च गर्दै गर्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभव पाइराख्नु भएको छ? जस्तो सेकेन्ड लिडिङ रोल भएको फिल्म भन्नुभयो, त्यसमा र यसमा के फरक पाउनुभयो?
यसमा भन्दाखेरि चाहिँ यो फिल्ममा एकदमै मेन क्यारेक्टर होइन, मेन भूमिका, खुसी लागिरहेको छ। मेरै फिल्म आफ्नै मजाले काम गर्न पाइरहेको छु होइन, तर धेरै चेन्ज हुन्छ नि, लिड भनेको लिड हो क्या होइन। अब सेकेन्ड उसमा खेल्नु भनेको अलिकति धेरै डिफ्रेन्स हुन्छ, धेरै चेन्ज हुन्छ होइन। म खुसी छु यो फिल्ममा एकदमै धेरै कुराहरू मैले सिक्न पाएँ, अनुभव गर्न पाएँ होइन। म यही भन्न चाहन्छु, जतिपय कुराहरू उहाँ हाम्रो सरले भन्नुभयो, डिरेक्टर सरले होइन, सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, हामी फर्स्टमा प्रायोरिटी नेपालीलाई दिनुहोला होइन। म यही भन्न चाहन्छु।
म्युजिक भिडियोमा भयङ्कर अभिनय अनुभव बटुलेको मान्छे होइन, अब फिल्ममा आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ डिफ्रेन्ट, त्यसमा चाहिँ के हुँदो रहेछ म्युजिक भिडियो र यता फिल्मको छायाङ्कनमा चाहिँ के फरक पाउँदो रहेछ?
अब फिल्ममा चाहिँ के हुन्छ भने अब फिल्ममा एक्टिङ गर्नु पऱ्यो होइन। अब म्युजिक भिडियो चाहिँ मलाई इजी लाग्छ, किनभने अब त्यो कन्टिन्यू गीतमा एक्सप्रेसन दिनुपर्ने, अब लभ सङ भयो लभ टाइपको दिनुपर्ने, फिल्ममा रुनु पऱ्यो, कराउनु पऱ्यो, चिच्याउनु पऱ्यो होइन। सबै कुरा लिएर अब सबै चिजको अनुभव पाएँ, फिल्म पाएँ। यो फिल्मले मलाई धेरै कुराहरू सिकाएँ र धेरै कुरा मैले बुझेँ पनि। एकदमै म खुसी छु। प्रपञ्च प्लिज हेरिदिनु होला, मेरो पब्लिक, मेरो सबै फ्रेन्ड्सलाई भन्न चाहन्छु, मेरो सबै दर्शकहरूलाई भन्न चाहन्छु। अनि हाम्रो सुभाष सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद, यहाँ आएर हाम्रो दुई शब्द बोल्ने मौका दिनुभयो होइन।
ओके ठिक छ। ओके, अब म फिल्मको हिरोतर्फ लाग्छु।
नमस्कार है।
हिरोहरूमध्ये तपाईँ एक हुनुहुन्छ, दुईजना हुनुहुन्छ अरे हिरो होइन, मैले सुनेको। तपाईँको क्यारेक्टर कस्तो छ फिल्ममा?
मेरो क्यारेक्टर चाहिँ एउटा सैनिकको भूमिका छ। अब त्यही भनौँ न, विदेशमा जुन मान्छेहरूलाई रेस्क्यु गर्नुपर्ने, अब कतिपय हुन्छ नि, अब खुलेरै भन्नुपर्दा चाहिँ अब कतिपय नारी चेलीबेटीहरूलाई चाहिँ जुन त्यो एज अ बेच्न लान्छ नि मान्छे, त्यस्तो कुरालाई चाहिँ के भन्छ रेस्क्यु गर्नुपर्ने छ चाहिँ सैनिकको कुरा, त्यति मात्र।
ओके, अब अहिले सुटिङ पनि एकछिन मैले पनि हेरेँ होइन, सुटिङ गरिराख्दाखेरि डिरेक्टर साहबले भन्नुहुन्थ्यो हिरोको फिलिङ्स आएन, फिलिङ्स आएन भन्नुहुन्थ्यो, हिरोनी पुरै फिलिङ्समा हो सर?
यस्तो त्यो चाहिँ यो कुरा सबै चाहिँ मैले भन्दा पनि हाम्रो उहाँले भन्नुहुन्छ।
ओके, डान्स
होइन, तपाईँले फिल्म हेर्नुभएको थियो, तपाईँलाई लाग्यो हेर्नु फिल्ममा आएको थियो कि थिएन?
होइन त्यो
होइन, तपाईँलाई पनि लाग्नु पर्यो नि त, यसको मतलब
फिलिङ्सको कुरा चाहिँ उहाँलाई थाहा हुन्छ।
होइन।
ओके, म अब ठिक छ, म यता हाम्रो डान्स कोरियोग्राफर हुनुहुन्छ यो फिल्मको, म उहाँलाई फेरि पनि welcome गर्छु।
Thank you so much.
त्यही क्वेसन अघिको, फिलिङ कसमा थियो कसमा थिएन आज गीतको छायाङ्कन गर्दै गर्दा?
यस्तो हो, अघि नै तपाईँले पनि भनिसक्नु भएको छ, उहाँले म्युजिक भिडियोबाट र अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट धेरै एक्सपिरियन्स गेन गर्नुभएको छ। सो उहाँको लागि लभ सङ भनेको I think यो फर्स्ट टाइम जस्तो नै हो होइन।
सो त्यो भएर पनि अलिकति डेफिनेटली एक्सपिरियन्सवाला र नन एक्सपिरियन्सवालामा त अलिकति भिन्नता त हुन्छ नै। सो तर पनि I'm satisfy उहाँले गरेको कामबाट। र अघि नै भनेको अनुसार चाहिँ लाइक त्यो कति कुराहरू चाहिँ अब हिरो र हिरोइन भइसकेपछि, एउटा लिड भइसकेपछि चाहिँ स्ट्रेस धेरै हुन्छ। र अघि भर्खरसम्म हामी अर्कै सिन गरिरहेको थियौँ, त्यो एकैचोटि त्यो सिनमा ब्रेकडाउन हुँदाखेरि चाहिँ त्यो एकैचोटि नआउन सक्छ, तर पायौँ हामीले, अलिकति 2-3 टेक लियौँ तर पायौँ। सो खुसी छु।
बढीमा 2-3 टेक मात्रै हान्नुहुन्छ उहाँले।
होइन, अब यस्तो हो, अब अस्ति एउटा डान्स सिक्वेन्स गर्दाखेरि अलिक धेरै नै टेक खानु भएको थियो, तर पनि मेरो काम उहाँको काम एज अ डिरेक्टरको काम चाहिँ के हुन्छ भने जतिसुकै टेक खाओस् तर उहाँहरूबाट राम्रो कुरा चाहिँ निकाल्ने हाम्रो चाहिँ जहिले पनि त्यही हाम्रो मोटिभ हुन्छ होइन। सो I don't mind उहाँहरूले 10 टेक खाओस् 20 टेक खाओस्, तर हामीले निकाल्नुपर्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। र उहाँहरूलाई पनि त्यो पछि भिडियोमा हेरिसकेपछि थाहा हुन्छ कति कराइरहेको होला, कति भनिरहेको होला जस्तो फिल हुन्छ होला, डेफिनेटली हुन्छ। तर पछि भिडियो हेरिसकेपछि उहाँहरूले नै मलाई फोन गरेर thank you भन्नुहुन्छ।
ओके, जस्तो अब तपाईँले अरू पनि धेरै कोरियोग्राफीहरू गर्नुभएको छ होइन, कति ठाउँमा सहज भयो होला, कति ठाउँमा असहज भयो होला, र दुईजनालाई कोरियोग्राफ गरिराख्दाखेरि चाहिँ कतिको सहज महसुस गर्नुभयो, कतिको अप्ठ्यारो, कतिको झनक रिस उठ्दै होइन त्यस्तो?
हजुर। ए अब त रिसाउनु त हुँदै भएन, because कामै यही हो मेरो। मेनुकाजीसँग मेरो पहिला पनि काम भइसकेको छ। सो उहाँलाई मलाई थाहा छ उहाँलाई के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने। सो उहाँलाई चाहिँ मैले अस्ति एकचोटि भेटेको थिएँ र एकैचोटि सेटमा भेट्दाखेरि अलिकति गाह्रो त भयो म उहाँसँग मोल्डअप हुनका लागि, उहाँको हिरोसँग मोल्डअप हुनका लागि, because उहाँलाई कसरी गराउने मलाई त्यो टेक्निकहरू थाहा थिएन, उहाँको के छ कस्तो छ भन्ने प्लस पोइन्टहरू मलाई थाहा थिएन।
हिरोसँग।
तर सेकेन्ड डेदेखि चाहिँ सजिलो भयो मलाई। फर्स्ट डेमा याद भयो कि उहाँले के गर्नुपर्छ, उहाँलाई कसरी उहाँको काम निकाल्नुपर्छ भन्ने कुरा चाहिँ याद भइसकेपछि चाहिँ त्यस्तो गाह्रो केही पनि भएको छैन। र आज सुटिङ सकिन्छ भनेपछि मलाई एक चाँडो सुटिङ सक्या, आज फर्किनुपर्छ भन्ने खालको फिलिङ चाहिँ आइरहेको छ मलाई। सो खुसी लागिरहेको छ उहाँहरू दुवैसँग काम गर्नु पाउँदा।
ओके, धन्यवाद। अब जस्तो म अब हतार भयो भन्दै हुनुहुन्छ तपाईँहरूको टिमले उता है, किनभने अलिकति मैले टाइम लिएँ। सरलाई थोरै एउटा क्वेसन गर्छु। जस्तो अब एकैछिन, म एकैछिन है, एकैछिन तपाईँहरू तिनजनालाई एकैछिन रोकेँ मैले। अब जस्तो फिल्मले के कथावस्तु, कुन कथावस्तुलाई उठान गर्छ?
यस्तो सिनेमाले कुन कथा चाहिँ म भन्दिनँ, किन भन्दिनँ भने भनेपछि सकिगयो नि, भनेपछि सकिगयो नि।
लास्ट क्वेसन तपाईँलाई। हल्का ट्रेलर त छोड्न सकियो नि त।
धेरै भेराइटी छ यो सिनेमामा। एउटा नारी प्रधान हो होइन, एक्सन छ, मेनुका माझीको एक्सन हेर्न पाइन्छ, एक्टिङ हेर्न पाइन्छ।
एक्टिङ अवश्य पाइहालिन्छ त्यो त।
नै विशेष हुन्छ नि एउटा एक्टिङमा पनि धेरै भेराइटी हुन्छ, धेरै कुरा भेराइटी हेर्न पाइन्छ यो मुभीमा। अनि अब डान्स त अभियसली भइहाल्यो होइन। यो सिनेमाले चाहिँ केही कुरा चाहिँ दिन्छ दर्शकलाई र आर्टिस्ट कलाकारहरूलाई पनि धेरै कुराहरू दिन्छ र मलाई खुसी छ यो चलचित्र राम्रो हुन्छ भने म पूर्ण विश्वास छु।
कतिको अपेक्षा गर्नु भएको छ चलचित्रले सुटिङ हुँदै गर्दाखेरि चलचित्रले कतिको दर्शक तान्छन् जस्तो अपेक्षा गर्नु भएको छ?
म सेफ साइड छु पैसामा, अहिले नै सेफ छु। मेरो जति हामी इन्भेस्ट गर्दैछौँ त्यो चाहिँ इन्भेस्ट मेरो खेर जाँदैन, यो 100% छ।
भन्न मिल्छ कति इन्भेस्टमेन्ट भयो?
यो नभनौँ
मिल्दैन है?
मिल्दैन, किनभने नि अब मैले 2 करोड भन्ला तपाईँले मलाई 2 करोड दिनु त होइन, होइन त्यस तर एटलिस्ट यस्तो हो, मेरोमा कति लगानी भयो भन्ने कुरा त म पहिला त सबैभन्दा पहिला म कामदार हो कि, म मेकर हो।
होइन, त्यो भन्न त सकियो नि त।
मैले जति सक्दो सस्तोमा सिनेमा बनाउन सक्नुपर्छ भन्ने मेरो सोच हुन्छ र म त्यही अनुसार काम गर्छु होइन। म आफै डाइरेक्टर हो, म आफै एक्सन हो र मैले आफै धेरै क्रिएसनहरू गरेका छन्, यसमा नयाँ कुराहरू छन् र यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ नि अब धेरै कुरा छन्, अब पछि हेरेपछि थाहा हुन्छ, अहिले खोक्नु हुँदैन, खोकेपछि पछि फेरि नपाएपछि बिर्सिन्छ, अप्ठ्यारो हुन्छ, तपाईँले फेरि प्रश्न यो थिएन त्यो भन्नु होला होइन। त्यस कारणले चाहिँ यो सिनेमा हेरेपछि चाहिँ अनि हामी यो बारेमा डिस्कस गरौँ।
ओके, thank you तपाईँलाई पनि। म दुईजनालाई एकैछिन राख्छु, तपाईँलाई छुट्टी दिएँ। ओके, अब दुईजनाको लागि म केही क्वेसनहरू। ओके, ठिक छ।
ओके,
दुईजनाले आज अन स्क्रिन रोमान्स गरिराख्नु भएको छ, यो फर्स्ट टाइम एउटा स्क्रिनमा गर्दै हुनुहुन्छ होला होइन?
फर्स्ट टाइम हो हाम्रो यो स्क्रिन सेयर गरेको।
फर्स्ट टाइमै हो।
कतिको सहज भइरहेछ मेनुकासँग स्क्रिन सेयरिङ गर्नलाई?
मलाई चाहिँ धेरै नै सहज भइरहेछ अहिलेसम्म चाहिँ, किनकि उहाँले चाहिँ मलाई एज अ डान्स पनि सिकाइराख्नु भएको छ, अनि कस्तो के गरी गर्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ जुन मलाई दिनुपर्ने प्रोभाइड गरिरहनु भएको छ त्यो चाहिँ मलाई धेरै नै सेटिस्फाइड छु। उहाँले चाहिँ यति हेल्प गरिरहनु भएको छ कि मलाई, सो त्यो कुरामा चाहिँ म धेरै नै आफूले आफूलाई प्राउड फिल गरिरहेको छु।
मेनुकालाई चाहिँ कतिको सहज भइरहेछ उहाँसँग काम गर्न?
म उहाँसँग होइन, म जोसँग पनि सहज तरिकाले काम गर्छु, भिडियोमा होस् एज अ फिल्ममा होस् होइन, म एकदमै पुरै फुल एक्सप्रेसन, फुल मतलब सेटिस्फाई गरेरै गर्छु म। त्यस्तो मलाई गाह्रो भयो यस्तो भयो म चाहिँ त्यो भन्न सक्दिनँ। जस्तो गीतले मलाई दिएको हुन्छ म त्यसमै डुबेर गर्छु।
ठिक छ, डिरेक्टर साहबले पनि अघि भन्नुभयो फिल्ममा मेनुकाको एक्सन पनि छ होइन?
हजुर।
क्यारेक्टर कस्तो बोल्छ मेनुकाको?
क्यारेक्टर भनेको यो प्रपञ्च हो। प्रपञ्च मिन्स यसको मतलब षड्यन्त्र। अब कस्तो षड्यन्त्र छ पब्लिकले हेर्नुहुन्छ आएर फिल्म हलमा अनि बुझ्नुहुन्छ।
अब भनेपछि मेनुकामाथि
अनि मैले सबै थोक भन्यो भने फेरि पब्लिक फेरि नेपालीको प्रायोरिटी नै हुँदैन क्या फेरि। त्यही भएर प्लिज हामी के सबैजना फिल्म हेर्न आउनु होला। प्रपञ्च मेरो यो मुभीमा मलाई साथ दिनुहोला, माया दिनुहोला, सपोर्ट गर्नुहोला। अनि लास्टमा
अब षड्यन्त्र भन्ने कुरा मेनुकामाथि हो कि मेनुकाले अरूमाथि गरेको भन्ने कुरा चाहिँ त्यो हलमा पर्खिनु पर्यो।
अब षड्यन्त्र भनेको आएर हेरेर मात्रै थाहा पाउँछ कि कस्तो षड्यन्त्र हो, के षड्यन्त्र हो भनेर है।
ओके ल, दुवैजनालाई धेरै धेरै शुभकामना छ, आगामी दिन सफल होस्, फिल्म राम्रो होस्।
म पनि thank you so much भन्छु हाम्रो सुभाष सरलाई यहाँ आएर मेरो दुई शब्द दिने मौका दिनुभयो, दुई शब्द होइन, मलाई एकदम खुसी लाग्यो। यसरी नै हजुरहरूले माया सपोर्ट हेल्प गरिरहनु होला अब आउने क्रममा पनि, आउने दिनमा पनि। सो सबैलाई thank you so much. अनि उहाँको च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला है त। धन्यवाद।
Okay, thank you. यतिखेर हामी कुराकानी गर्दैथ्यौँ प्रपञ्च टिमसँग। आज गोकर्ण रिसोर्टमा चाहिँ गीतको छायाङ्कन भइरहेको थियो, त्यसको लागि स्थलगत रिपोर्ट गर्ने क्रममा उहाँहरूसँग कुराकानी गरिसकेका छौँ। फिल्म अब माघ अन्तिम अथवा फागुनको पहिलो हप्तातिर रिलिज हुने कुरा तपाईँले सुनिसक्नु भएको छ डिरेक्टर साहबबाट। प्रतीक्षा गरौँ फिल्मले कतिको राम्रो व्यापार गर्छ, कतिको दर्शक तान्न सक्छ, माहौल कतिको जमाउँछ भन्ने कुरा त्यही दिन थाहा हुनेछ जुन दिनदेखि फिल्म रिलिज हुनेछ। फिल्मलाई शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना भन्दै म सुभाष सङ्कल्प आजको यो भिडियो कुराकानीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, D3 online हेर्दै गर्नुहोला।